दर्शकवृन्द, श्रीमान विदेश गएको करिब 8 वर्ष भइसक्यो, नेपाल आएको छैन अरे भन्ने मात्रै श्रीमतीलाई थाहा छ। तर श्रीमान भने नेपाल आउँदै जाँदै आउँदै जाँदै गर्नुभएको रहेछ, तर घर चाहिँ आउनु भएनछ। कहाँ जानुभयो त भनेर श्रीमतीले खोजी नीति गर्दा त उहाँले त अर्कै घर पो भेटिसक्नु भएछ। त्यो घरको फोटो पनि हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। घर चाहिँ उनी नै हुन्। उनलाई के कुन कुन खालको घर भनेर तपाईँ चिन्नुहुन्छ होला र उहाँको वास्तविकता भनेको चाहिँ यहाँ उभिराख्नु भएको छ रमेश परियार, होइन त तपाईँको श्रीमानको नाम। उहाँको घर अहिले नाङ्गै छ। त्यहाँको स्थानीयवासी छर छिमेकीले विदेश बसेको 8-8 वर्ष भयो रे, तर घरमा टिन पनि लाउन नसक्ने के हो तपाईँको श्रीमान भनेर उहाँलाई सोध्नुहुन्छ। तर उहाँलाई भने श्रीमान त विदेशमै हुनुहुन्छ, अहिलेसम्म एक डल्ला साबुन कस्तो हुन्छ श्रीमानले दिएको त्यो पनि थाहा छैन। हेर्नुहोस्, घर भने नाङ्गै छ, त्यो नाङ्गो घरभित्र बस्ने यहाँ उहाँको श्रीमती हुनुहुन्छ भने श्रीमान चाहिँ अर्कै मोटी मोटी टाइपको घरमा जानुहुँदो रहेछ अनि त्यसपछि त्यतैबाट विदेश पनि जानुहुँदो रहेछ। दर्शकवृन्द, सुन्दा पनि अलिकति कहाली लाग्दो, मान्छेको मन पनि किन यतिसम्म निर्दयी बन्न सकेको होला जस्तो पनि लाग्यो। दर्शकवृन्द, Tinjure online TV, daily Nepal, Itahari news र पब्लिक पोस्टबाट म खेमराज देवान। आज हामी उदयपुरमा आइपुगेका छौँ र यहाँ दिदीलाई भेटेका छौँ। यहाँ दिदीले चाहिँ आफ्नो पीडाहरू सुनाएपछि उहाँसँग थोरै कुराकानी राख्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिम समय र साथ दिनुहोला।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgana Chowk. Phone number 9813870496।
दिदी नमस्ते। हजुरलाई के नाम हो हजुरको?
हजुर नमस्ते। शान्त परियार।
शान्ता परियार।
हजुर
तपाईँको श्रीमान रमेश परियार विदेश जानुभएको 8 वर्ष भयो।
भयो। हजुर साउदी।
कुन देश जानुभएको? साउदी जानुभएको।
हजुर
अनि पैसा पनि पठाउनु भयो?
6 महिनासम्म त ठिकै पैसा अब त्यस्तै हो, अब थोरै कमाइमा जानुभएको थियो।
अँ
6 महिनासम्म पैसा आयो, आउ के अरे बोलचाल पनि राम्रो भयो, बोल्नुहुन्थ्यो, फोन गर्दा उठाउनुहुन्थ्यो, आफूले पनि कल गर्नुहुन्थ्यो, उठाउनुहुन्थ्यो।
अँ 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 अँ
जब 6 महिनाबाट उता कटेपछि अनि त्यहाँ सम्पर्क बिन हुनुभयो 2 वर्षसम्म। अनि त्यो सम्पर्क बिनमा सबैले अब भाइ भतिजाहरू पनि उतै साउदीतिरै हुनुहुन्थ्यो, घरको के अरे गाउँको दाजुभाइ पनि उतै हुनुहुन्थ्यो।
हजुर
उहाँलाई लु खोजिदिनु के भयो कसो भयो भनेर भने मैले।
अँ
अनि त्यसो भनेपछि भाइ भतिजाहरूले पनि खोज्नु भयो र गाउँको दाजुभाइहरूले पनि खोज्नु भयो, हामीले भेट्टायौँ भन्नुभयो।
अँ
नम्बर दिनुहोस् मलाई, म फोन गरेर बोल्छु भनेर भनेपछि नम्बर पनि दिनुभयो, बोल्नु पनि भयो, बोल्नु पनि भयो।
अँ अँ बोल्नु पनि भयो।
हामीले खोजिसकेपछि बोल्नु पनि भयो।
अँ अँ
ल ठिकै छ, अब त्यस्तै हो, अब किन तपाईँ सम्पर्क बिन हुनुभयो हामीसँग भन्दाखेरि म बोल्ने समय पाइनँ भन्नुभयो।
अँ
तर उहाँको बोल्ने समय अर्कैसँग रहेछ, बोल्नुपर्ने त्यतिखेर अर्कैसँग बोल्ने।
ए, त्यो अर्कैसँग बोल्नुपर्ने चाहिँ कहाँको रहेछ?
त्यो मान्छे चाहिँ कालीमाटीको हो।
कालीमाटी भनेको चाहिँ तपाईँहरूको गाउँदेखि
हाम्रो गाउँदेखि झन्डै एक दिनको बाटो जानुपर्छ, यता रौतातिर पर्छ। मेरो घर त वारिपारी, मेरो वारिपारी हो, मेरो घर पर्छ यता भुटार, उसको घर पर्छ रौता, यता रौता मुनि कालीमाटी पर्छ।
वारिपारी? अँ यो
भँडारा घाटदेखि माथितिर हो।
उदयपुर जिल्लाको
कोसी वारी हो, कोसी पारी होइन, कोसी वारी हो।
कोसीवारी, सुनकोसीवारी, उदयपुर जिल्लाको तपाईँहरूको रतुवामै रौतामाई गाउँपालिका कति नम्बर पर्छ?
हजुर सुनकोसी वारी हो। हजुर रौतामा। हजुर हजुर 2 नम्बर।
2 नम्बर।
हजुर त्यहीँबाट, हजुर त्यहीँबाट जानुभएको।
त्यहीँबाट विदेश जानुभएको रमेश परियार। अनि पछि तपाईँहरूलाई कसरी थाहा भयो उहाँले त अर्कै चाहिँ पैसा पठाउने ब्याङ्क त अर्कै खोलिसक्नु भएछ, त्यो पनि अब कुन खालको ब्याङ्क हो त्यो, कहिले न पैसा राखेपछि फिर्ता नआउने खालको ब्याङ्क खोलिसक्नु भएको रहेछ। अनि तपाईँहरूले चाहिँ धेरै पछि मात्रै थाहा पाउनु भयो क्या?
अनि त्यति गरिसकेपछि अनि के भयो, किन सम्पर्क बिन भयो हामीसँग भनेर भन्दाखेरि मैले बोल्ने फुर्सद पाएकी छुइनँ भनेर भन्दै ढाँट्दै बस्दै ढाँट्दै बस्दै गरेर गर्नुभयो।
अँ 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 कति वर्ष फुर्सद पाउनु भएन छ?
त्यसो 2 वर्ष जस्तै फुर्सद पाउनु भएन नि त्यतिखेर नि। अब धेरै अब उतै उता मिलाउनु पर्ने पनि त्यस्तै पनि हो गरेर पनि थियो होला र त बोल्नु पाउनु भएन।
ए, यता मिलाउनु पर्ने थियो होला नि त।
अनि त्यसो गरेपछि अनि 14 गते साउन 70,000 पैसा हाल्नु भएछ त्यो केटीलाई।
अँ ए अँ 70,000।
70,000 पैसा, 70,000 पैसा,
तपाईँसँग 70 रुपियाँ छैन।
70,000 पैसा हालेर त्यो केटीलाई गाउँबाट हिँडाउनु भएछ। गाउँबाट हिँडाइसकेपछि के भनेर हिँडाउनु भएछ भने मोबाइल नबोक, सिम बोक, नागरिकता बोक र हिँड भनेर भन्नुभएछ।
अँ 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 सिम बोक, नागरिकता बोक। अँ
अनि यहाँबाट त्यो केटी आइसक्यो, गाईघाट बास बसेपछि, गाईघाट बास बसिसकेपछि उहाँबाट अब जस्तै रेकर्ड पठाएको, भिडियो बनाएर पठाएको त अब बुढोको मोबाइलमा छोडेर हिँडिहालेँ, सिम नबोकेर हिँडेँ।
अँ अँ अँ
अनि उसको बुढोले मेरो बच्चा अनि मेरो बुढो अनि अरू दुईवटा फाल्टु दुईवटा केटालाई केटाको नाम लिएर चारजनाको नाम लगाएर न्युज बनाएर हालिदिए, मुद्दा हाले।
अँ अँ अँ
हेर्नु है, मुद्दा हालेपछि मेरो नानी त्यतिखेर पनि लकडाउन थियो, मैले बच्चा पठाएको थिएँ, मुर्कुजीमा पठाएको थिएँ मैले, मुर्कुजीमा लकडाउन के अरे यासी दिन भनेर मैले पठाएको थिएँ।
ए अँ अँ अँ
मेरो बच्चा यासी दिन भनेर पठाएको, अब त्यस्तैको पढ्ने मान्छे
होइन, मुद्दा चाहिँ कसो कसो अरे?
मेरो बुढोको अनि दुईवटा मगरको नाउँमा अनि मेरो छोराको नाममा, अनि पहिले नम्बर मेरो बुढोको नाम, त्यहाँदेखि छोराको नाम, अनि दुईवटा अरू केटासँग बोल्दै रहेछ, अनि त्यो केटाको नाममा मुद्दा के अरे न्युज बनाएर हाल्नुभएछ उसको बुढोले।
अँ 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 कसले कसले?
हालिसकेपछि अनि जस्तै अब गाउँ त फिजे न्युज बनाएर हालेपछि फिजेपछि मैले बच्चा त्यतिखेर उसकै बुढोले बनाएर हालेको
ए अँ अँ त्यो न्युज चाहिँ कसले हालेछ? बुढोले? को? म हामीले त बनाइनौँ त्यतिखेर, म त आएको थिइनँ,
होइन, अब उसले कहाँबाट बनाएर लगायो, लगाउनुलाई चाहिँ काठमाडौँबाट होला कि यतैबाट होला कि त्यो त
काठमाडौँबाट होला। श्रीमती हरायो भनेर।
श्रीमती हरायो भनेर यस्तो यस्तो मान्छेसँग बोल्थ्यो, यस्तो यस्तो मान्छेले मेरो श्रीमती कहाँ लगेर राखेँ के गरी भनेर हालेको रहेछ।
अँ अँ
अनि त्यहाँदेखि मेरो बुढोलाई जसरी पनि मलाई कस्तो डाइलग दिनुभयो भने उहाँले, तेरो बुढोलाई निकाल्छस् कि तेरो छोरो पक्राउँ भनेर भन्नुभयो।
अँ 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 अँ
अनि मेरो बुढोको त मैले थाहा पाएकी छुइनँ, तपाईँहरू मसँग मेरो छोरो कसरी पक्रिनुहुन्छ, मेरो त बालकको बच्चा हो, यासी दिन गएको नानी हो भनेर भने मैले।
अँ अँ बच्चा हो। अँ अँ एसई दिन गएको।
अनि यासी दिन आउँदाखेरि मेरो बच्चाले यासी यासी दिएर रुँदै कराउँदै, अब जस्तै बच्चा हो होइन, अब रुँदै कराउँदै घर पुग्यो।
अँ अँ
घर पुगेपछि अब म त के गर्नु सर, न मोबाइल चलाउन आउँछ मलाई, न पढ्न आउँछ, न लेख्न आउँछ।
अँ
बाबु तिमी किन आयो त घरमा भन्दाखेरि मम्मी मम्मी बाबाको त यस्तो यस्तो प्रतिक्रिया आयो, मलाई त लाज पनि भयो, रुनु मन पनि लाग्यो, मलाई यसरी मन लागेन भनेर साउनको दिनमा बच्चा एक्लै घर पुग्यो।
अँ
हेर्नु है, घर पुगेपछि अनि त्यहाँदेखि न्युज हेर्छु, अनि अरू केटाहरू भन्छन् भाउजू भाइकोमा त यस्तो न्युज बनिएर आएको छ त भनेर भन्छन्।
अँ अँ
हे भगवान्, मलाई के दशा लागेको रहेछ, यत्रो 2-2 वर्ष मेरो श्रीमान मसँग
अँ तर भगाउने त तपाईँको श्रीमानै रहेछ नि त।
अब उहाँले त भगाएको त रहेछ त, पहिले पनि हामी पछि बुझ्यौँ हामीले पनि।
अँ अँ अँ
अनि भनेपछि अनि त्यसमा अनि त्यो न्युज सँगसँगै त्यो भिडियो हालिदिनु भएको रहेछ।
अँ
भिडियो हालिदिँदाखेरि के भनेको रहेछ भनेदेखि, तिम्रो निम्तिमा मैले नेपालको 13,000 पैसा लाएर 3 महिनाको एमडी तानेको छु, तिमीले सिम बोक मोबाइल छोडिदेऊ भनेर भनेर भन्नुभएको रहेछ।
अँ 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 छोडिदेऊ।
अनि त्यसो भनेर
मेन मुख्य भिलेन चाहिँ तपाईँको श्रीमान राजकुमार ए रमेश परियार रहेछ।
रमेश परियार, हजुर
तर धान खाने मुसा चोट पाउने भ्यागुता भने जस्तो यता छोरालाई पनि मुसे, त्यो चाहिँ गल्ती हो।
हजुर
जुन के अरे कालीमाटीको त्यो बहिनीको नाम के अरे?
पवित्र, पवित्र हो केटीको नाम, केटाको नाम चाहिँ रामे हो, रामे रामे भन्थे, अब आफूले त्योभन्दा अरू फाल्टु नाम जानेको होइन।
के पवित्र। फोटो हेर्दा त दिदी नै होला होइन, म उहाँलाई सम्मानै गर्छु होइन। पवित्र परियार होइन उहाँ पनि, र उहाँ चाहिँ हाम्रो रमेश परियारसँग चाहिँ जुन किसिमको सम्बन्ध तपाईँहरूले राख्नु भएको छ होइन, त्यो तपाईँहरूको सरासर गलत छ।
हजुर
र तपाईँले चाहिँ तपाईँ हराउँदाखेरि को कसलाई आरोप प्रत्यारोप लाग्यो होइन, त्यो पनि सरासर गलतै छ। तर आरोप आरोपमै सीमित रह्यो भने त खासै केही फरक परेन होइन। तर साँच्चीकै त्यो झुटो आरोपमा चाहिँ मुसियो र कानुनी प्रक्रियामा पनि उनीहरूले चाहिँ अगाडि बढेर कारबाहीको भागीदारमा पनि ल्यायो भने चाहिँ त्यो सरासर गलतै हो। र रमेश परियार, तपाईँले चाहिँ यो के गर्नुभएको आफै सोच्नुहोस् एकचोटि। तपाईँको घर हेर्नुहोस्, यहाँ नाङ्गो छ, दुनियाँलाई तपाईँले चाहिँ रमिता देखाइदिनु भएको छ। 8 वर्ष भयो विदेश जानुभएको, यहाँ तपाईँकै भतिजले भन्नुभएको छ लगभग लगभग महिनाको करिब 1 लाख जस्तो कमाइ हुन्छ अरे तपाईँको। अरेको कुरा अब कहाँसम्म जाउँ होइन।
1 लाख त होइन, जम्मा 1,30,000सम्म उहाँले सेलेरी थाप्नुहुन्थ्यो।
अँ अँ अँ
उहाँको साथीले भन्नुहुन्छ मलाई, अझै पनि भन्नुहुन्छ, बाबु बाबु किन दाइले फोन उठाउनुहुन्न मैले गरेको फोन भन्दा।
अँ श्रीमानले 1,30,000 सेलेरी थाप्दा तपाईँलाई चाहिँ कति पठाउँथ्यो?
मलाई त अब पठाएको पठाएकै 130 रुपियाँ त होइन, 5 रुपियाँ साबुनको डल्ला नुन खाने बाटो पनि आउँदैन र अब त्यस्तो भएर भएको छैन त।
130 रुपियाँ पठाउँथ्यो? आउँदैन। अनि तपाईँको श्रीमानसँग यस्तो साह्रो चाहिँ तपाईँको श्रीमानले तपाईँलाई नहेर्नुको कारण चाहिँ किन मन नपराएको रहेछ?
अब त्यो त अब उहाँहरू अब धेरै राम्रो मान्छे, अब उमेर मिलाउने के अरे छाला मिलाउने होला, सम्पत्ति पाउनु भयो होला नि त। यत्रो 8 वर्ष कमाएको त सम्पत्ति पाउनु भयो होला नि त उहाँले।
कसले त्यो
अब आफू कमाउनु जानु भएको होइन, कमाउने मान्छे लगाएर राख्नु भएको छ, सम्पत्ति त कमाउनु पाउनु भयो होला नि त 8 वर्ष कमाएको।
कम सम्पत्ति त त्यहाँ तपाईँभन्दा अलिक मोटी मोटी फोटोमा देखियो त।
हजुर, कमाउने मान्छे ब्याङ्कका क्या, अफिसबाट फोनै उहाँलाई उहीँबाट आउने, अफिसै उहीँ हुनुहुन्छ त त्यो त।
ब्याङ्क।
नि अब मैले फोन गरेँ भने किन फोन उठाउनु न, किन गाह्रो भयो हजुरलाई फोन उठाउनु भन्दाखेरि ए मलाई अफिसबाट फोन आएको छ भन्नुभयो।
ए अँ, अफिसबाट फोन आएको छ त्यसो भन्छस् तपाईँको श्रीमानले।
हजुर, अफिसबाट फोन आउनु हजुर।
अफिस त मोटी मोटी रहेछ।
अनि
हे भगवान्।
साथीहरूलाई भन्थेँ नि म, बाबु बाबु दाइले किन फोन उठाउन गाह्रो हुन्छ गर्नुहुन्छ भन्दा, भाउजू दाइले फोन उठाउनुहुन्छ तर तपाईँको फोन आयो भने दाइ हेर्दै राख्दै गर्नुहुन्छ, काठमाडौँबाट फोन आयो भने दाइ एकै सेकेन्ड फोन उठाउनुहुन्छ भन्नुहुन्छ उहाँको साथीहरूले।
अँ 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 ए साथीहरूले काठमाडौँबाट फोन आयो भने एकै सेकेन्डमा हेलो भनेर हतार हतार फोन आधी बजेको छैन हतार हतार टिपिहाल्ने।
अनि मैले उठाउनु
तपाईँले गरेको चाहिँ ए आएकै उठा छैन, वास्ता छैन।
छैन, मान्छे छैन हजुरले।
साथीहरूले भनेको, उता साउदीको साथीहरूले।
अनि किन ढिला गर्नुभयो त हजुरले फोन उठाउनु भनेर भन्दै भन भने तँसँग बोल्ने समय छ मेरो, तँसँग बोलिरहेको समय छ, म त काममा पो जानुपर्छ त, म त नुहाउनु गएको छु भनेर भन्नुहुन्छ।
अँ अँ अँ
ए बाबा पैसा मलाई नदिनुहोस्, म त बोली मात्रै दिनुहोस् न।
अँ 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 अँ
मैले पनि त सर कहिले भाइ भतिजालाई भन्छु नानी मलाई पैसा हाल्दैन, कहिले जेठाजु जेठानीलाई भन्छु मलाई यति पैसा मोबाइलमा हालिदेऊ न म बोल्छु भनेर भन्छु, रिचार्ज भएर आफूलाई पनि त अलिकति दुःख पोख्नु मन छ होइन, त पैसै नदिए पनि बोली नै सुन्न पनि मन हुन्छ हो कि भन्नु न।
रिचार्ज। अँ अँ अँ
गएर पैसा लाएर फोन गर, अनि ए मसँग बोल्ने पहिले बेलुकी फोन गर, मसँग बोल्ने फुर्सद छैन भोलि बिहान गर भन्नुहुन्छ।
अँ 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 भन्यो।
अफिसबाट मलाई फोन आए म जान्छु भन्नुहुन्छ।
ए अफिसबाट फोन आयो बेलुकातिर, त्यो पनि।
ल ल ठिकै र ल त ठिकै छ त, अब अफिसबाट फोन आइसकेपछि किन बस्नुहुन्छ त, जानु नि त भन।
अँ
बिहान अनि 6 बजे फोन गर, अनि त्यहाँदेखि भोइस पठाउनुहुन्छ कसरी, घरमा यहाँ सबै साथीहरू वरिपरि सुतिरहेका छन् यसलाई फोन गर्नुपर्ने भनेर भन्नुहुन्छ। ल ठिकै छ त, 7 बजीतिर गएर फोन भएर भन्नुहुन्छ भोइसमा। अनि बच्चाहरूले भोइस सुन्छन्, मम्मी मम्मी बाबाले त फोन त 7 बजीतिर गर्नु भएको त भनेर भन्छन्। ल ठिकै छ।
सुन्नु न, अनि तपाईँको श्रीमान नेपाल आउनुभयो, फेरि विदेश जानुभयो, तपाईँलाई यो कुरा चाहिँ पछि थाहा पाउँदा त अलिकति छाँगाबाट झरे जस्तो भएन?
त्यो त अब के भयो भने त्यो पहिल्यै हिँडाउनु भयो भन्दैखेरि म के भएको छ भनेको त मेरै मनमा थाहा छ नि त सर। भिरमा गइनँ कि, रुखमा गइनँ कि, खोलामा गइनँ कि, गाउँको साथीभाइले मलाई घेरेर बसेनन् कि, छोराहरू मेरो पछाडि लागेन कि दुईवटा छोराहरू।
अँ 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 अँ
त्यतिखेर मेरो जिन्दगी के हुन्थ्यो भने मेरो बच्चाहरूको अहिले के हालत, अहिले म जिउँदैछु ठाडै छु त, मेरो नानीहरू कति हालत भएको छ त्यो त यही मनमा थाहा छ नि त।
अनि तपाईँको श्रीमान नेपाल आएर म विदेशमै छु भनेर नि फोन गर्यो?
र त अनि फोन घामे घुम्ने घामे घुम्ने कुरो चल्यो। कुरो चल्नु के भन्दाखेरि पनि छोरा बुहारीलाई उसको जेठो छोरा जेठी बुहारीलाई उहीँ कोठा लिएर राख्नु भएको रहेछ।
अँ
हेर्नुहोस् है, अब कान्छा छोरा र आफ्नो कान्छा छोरा र बुढी भन्ने एउटा कोठामा, जेठा छोरा र बुहारी भन्ने एउटा कोठामा त्यसरी राख्नु भएको रहेछ।
अँ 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 ए जेठा छोरा र बुहारी भन्नाले उतापट्टिको?
र उसकै उतापट्टि त्यसरी राख्नु भएको रहेछ। अनि अब
ए आफ्नै हो कि त्यो केटीको चाहिँ अर्को केटीको चाहिँ छोरा हो कि?
केटी त्यो चाहिँ छोरा बुहारी
ए यता तपाईँको श्रीमानपट्टिको होइन, ऊ अर्कैपट्टिको।
होइन, अर्कैपट्टिको।
अँ
अनि त्यहाँदेखि कान्छो छोरालाई त्यतिखेर बोर्डिङ पढाउँदै गर्नुभएको रहेछ।
अँ
अनि जेठा छोरा र जेठी बुहारी चाहिँ कोठा लिएर राख्नु भएको रहेछ।
यता आफ्नो छोराछोरीको वास्ता छैन, एसई उसको कारणले गर्दा छोराले एसई दिएन, दिनु पाएन, त्यो पनि वास्ता छैन।
छैन त्यो एसी नदियोस् कि भनी नि त्यसो गरेर गरेपछि अनि त्यहाँबाट मसँग जेठानी हुनुहुन्थ्यो उता।
अँ
अनि जेठानी दिदीलाई उहाँको बुवा उसको बुहारीले फोन गरेर तपाईँको देवर भन्ने मान्छे आइसक्यो हाम्रो कोठामा, तपाईँ लिन भेट्न आउनु भयो भनेर भन्नुभएछ।
अँ तपाईँको यहाँ जेठानी दिदीलाई काठमाडौँमा?
यहाँ होइन काठमाडौँमा जेठानी हुनु, काठमाडौँ काकाको बुहारी हुनुहुन्छ।
अँ अँ
अनि उहाँलाई चाहिँ भन्छ, अनि उहाँ दिदीले फोन गरेर नानी नानी भाइ आइसक्नु भएर त किन खोज्नुहोस् त भनेर भन्नुभयो।
अँ अँ
भन्दाखेरि फोन गरेँ, हेर्नु है फोन त्यही नम्बरमा फोन लाग्यो,
अँ अँ लागो विदेशको नम्बर इमो कि वाट्सएपमा?
हजुर इमुमा फोन लाग्यो।
इमोमा। अँ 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 अँ
फोन लागेपछि अनि त्यहाँदेखि पहिलोचोटि तिन चारचोटि फोन गरेँ उठाउनु भएन।
अँ
अनि दोस्रोचोटि फोन गर्दै फोन उठाउनु भयो।
अँ
फोन कुन तरिकाले उठाउनु भयो भने पहिले मलाई कोठामा बोलाएर मैले त्यो सामान देखेको थिएँ होइन।
अँ अँ
अनि अब यस्तो तारमा त्यही केटी लगाएको कोठा सुरुवाल झुन्नाको, सुरुवाल झुन्नाको, अनि त्यही कार्पेट भेट्न पुगेको छु म, त्यही कार्पेटमा गएर म बसेको।
अँ झुन्डाको छ, झुन्डाको छ। अँ त्यो कोठा पनि तपाईँलाई थाहा छ?
कोठा कस्तो थाहा त, त्यो कोठा त कोठाबाट सरी म पुगिसकेपछि 11 बजी राति कोठा सार्नु भयो।
ए अँ
आफ्नो मान्छेले भेटिसकेपछि कोठा सबै सार्ने होइन भन्ने कोठा सारिहाल्ने सारिहाल्ने।
सारे, त्यो सामान पनि सारे। अँ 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 बाठो रहेछ मान्छे त।
सुरुमा बसेको बसबारमा, त्यहाँदेखि भैँसेपाटी पुर्याउनु भयो, त्यहाँदेखि गोर्खीचोटी ल्याएर गोर्खी चोक ल्याएर राख्नुभयो, त्यहाँदेखि अब गोर्खी चोकमा राख्नुभयो, त्यहाँदेखि अहिले पोहोर गएर बस्नु भएको उसमा चाहिँ पहेँलो पुलदेखि माथितिर बौद्धमा थियो, सार्नु भएको थियो।
अँ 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 ग्वार्को। अँ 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 अँ
अनि त्यसो गरेपछि अनि त्यहाँबाट अनि यसो हेर्छु पहेँलो ठोकेर बस्नुभयो, किन ढिला गर्नुभयो त फोन उठाउनु भन्दाखेरि यसरी पलङ राखेको, पलङ यसरी बसेको, अनि पलङमा चाहिँ ऊ सुतेको थियो कि भयो त यसो जाने भगवान् जाने म नजाने।
अँ अँ पलङ। अँ अँ
अनि तन्ना यसरी तन्ना राखेर यसरी तन्ना राखेर पुरै तन्नाले पुरै ब्यान्डेज गरेर अनि आफू यसरी बसेर बोल्नुभयो।
अँ देख्नु भएन। अँ तन्ना पुरै अँ टाङ्नु भयो। अँ अँ ए अँ अनि उहाँले भन्नु होला नि त्यो पुरै तन्ना देखाएर त हेर म त विदेशमै छु बुढी भनेर यसो देखायो होला।
अनि मैले भने के भने हजुर,
त्यतिखेर कुर्ता सुरुवाल देखिरहेको छ झुन्डेको।
अनि मैले भने तपाईँ त नेपालै हुनुहुन्छ त, यो कपडा त मैले भेट्न गएको त, मैले भेटेर आएको त, किन होइन भन्नुहुन्छ भन्दा कसले भन्न तँलाई, लु हेर यहाँ भलिबल खेल्न गएको, अनि फोन उठाउनु किन ढिलो गर्नुहुन्छ त भनेर म भलिबल हेर्न गएको थिएँ, अनि तेरो फोन उठाउनु भन्दा तैँले कहिले फोन उठाउनु फोन उठाउनु भनेर बसेको र म त गएर भलिबल हेर्न गएको भनेर भन्नुभयो।
भगवान् के। अँ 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 अँ
अनि नानी बाबुले भन्नु, बाबा बाबा तपाईँले भलिबल खेल्ने ठाउँ कहाँ छ हेर्नु त भनेर भन्दाखेरि म पर लगेर लु हेर हेर भन्दाखेरि एयरपोर्टको भलिबल खेल्ने ठाउँ देखिँदो रहेछ त्यहाँबाट।
अँ अँ
अनि त्यसरी देखाएपछि अनि त्यो सबै पत्ता लागेपछि हो मैले जान्छु पनि भनेको हो सर, म जान्छु, म आखिरी के गर्नु नआउनु त भइ त हाल्यो होइन, जान्छु भन्दाखेरि भतिजा यहीँ छन्, जेठानी यहीँ हुनुहुन्छ, मलाई के भन्नुभयो त बाठी नहो, त नजा न भाइ आउनु भएकै हुँदै होइन भनेर जेठाजुले पनि त्यसै भन्नुभयो, जेठानीले त्यसै भन्नुभयो, भतिजाले मलाई जानु दिनु भएन हेर्नु है।
आइयो अँ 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 अँ
अब उहाँलाई चाहिँ अब विदेशमा उहाँहरू भोलिराख्नु भएको छ, अनि कसरी थाहा हुन्छ र भनेर भन्नुहुन्छ।
अँ अँ अँ
ल ठिकै छ त, होइन त अब किन चाहिँ बिचमा होइन, अब न मसँग खर्च छ न अब भरेको खोटाङ हिँड्न पाउँछु, फेरि आफू फेरि बिरामी छु भनेर जान्न भनेर भनेपछि भोलि पर्सि निकोसी हिँड्ने बेलामा मलेसियाका भाइसँग बोल्नु भएछ फोनमा, दाइ दाइ त कहाँ छ भन्दा म त काठमाडौँ छु त भाइ भनेर भन्नुभएछ।
अँ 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 अँ
अनि त घर पुगेको छैनस् भन्दाखेरि म गएको छुइनँ घर, कसरी जाने मेरो घरमा भन्नुभएछ।
अँ ए को छ र जानु भन्यो?
हजुर। अनि तैँले के चाहिँ गर्नु दाइ, तपाईँले घरमा भाउजू त त्यत्रो दुःख गरेर त्यस्तो रोगले झरिसकेको छ भाउजूलाई, त न भाउजू भन्नु त न एक रुपियाँ पैसा पठाउनुहुन्छ मलाई, न मलाई हराम बिराम हेर्नुहुन्छ, न काल निकाल हेरिदिनुहुन्छ भनेर भन्दै हुनुहुन्छ भाउजू भनेर भन्दाखेरि ए हामीलाई मतलब छैन भाउजू साउजूको।
ए अँ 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 अँ
अनि तेरो छोराको नाउँ दिपक हो, एउटा विशाल हो, त्यो बाबुहरूले तँलाई के भन्छ भन्दा जेसुकै भनन्, टेन्सन बाल मतलब नै हेर्नु है।
अँ अँ ए
त्यसो भनेपछि अनि अब पर्सिको दिन भोलि उनीहरूसँग चाहिँ आजसको दुईजनाको फोटो खिचेर फेसबुकमा फोटो हालेर अनि त्यहाँदेखि अनि नेपालको नम्बरमा कुनै कुनै साथीहरूसँग फोन गर्नुभएछ। अनि
दुईजनाको सँगैको फोटो पनि लाए फेसबुकमा, त्यो फोटो छ?
फेसबुकमा लाएर त्यो फोटो अहिले खोइ अब हामीले लगाएको होइन, हामीले तानेको होइन, कुनै कुनै साथीले तानेर राख्नु भएको छ, त्यो मैले सोधिनँ।
अँ ए त्यो सोध्नु त हेरौँ कस्तो रहेछ त्यो फोटो।
अनि अब सोध्न पाइनँ, अब उहाँ उनीहरूको समूहमा फेरि नम्बरै छैन, गाउँमा भयो होला, यहाँ त अब छैन।
ए अँ अँ
अनि त्यसो गरेर गरेपछि अनि आइज अनि उठ्नु भएछ।
अँ
उठ्नु भएपछि अनि उहाँ दिदीले खोज्दै जाँदाखेरि उहाँले पनि भेटाउनु भयो, हो नै भनेर भन्नुभयो। त त्यति गर्दा पनि सर मलाई केही थिएन, हो ठिक छ, अब पाल्ने लोर थियो, हिम्मत थियो, ल्याउनु भयो होइन।
अँ ल्यायो। अँ
ल्याइसकेपछि नि मैले पनि दिदीहरूले पनि धेरै कोसिस गर्नुभयो निकाल्नु, नानी तँ चुप लाग, तँ भनेको हामीले ल्याएको, ऊ भनेको खोजेर आएको हो, मिलेर बसिदेऊ।
अँ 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 अँ
एउटा भतिजाहरू दिदी दाईहरूले पनि एउटा भाइ हुन्, हाम्रो पनि बदनाम नचलोस्, ऊ पनि राम्रो तरिकाले आएर बस्यो भनेर भने चाहिँ मैले छोडिदिएँ, होस् अब त्यस्तै हो भनेर छोडिदिएँ।
अँ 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 अँ
दसैँमा आउँछु भनेर भाका राख्नुभयो, दसैँमा पनि आउनु भएन।
अँ
पैसा हाल्दिनँ नि त भनेर भन भनेदेखि फुलपातीको अघिल्लो दिनसम्म पैसा हाल्छु भनेर फोन भएर भन्नुहुन्छ, त्यहाँदेखि मान्छे त्यो आइडीमै हुनुहुन्न दसैँदेखि।
अब नि दिदी, अब जुन तपाईँमाथि जुन सौता आउने दिदी हुनुहुन्छ नि, अब उहाँलाई तपाईँ के अब स्वीकार्नुहुन्छ?
त्यो त अब स्वीकार्नु नस्वीकार्नु भनेर भन्ने कुरो त त्यो त त्यतिखेरै थाहा हुन्छ।
अब पैसा नपठाउने रहेछ त, उसलाई पनि यतै तानेर ल्याएर सँगै राख्नु नि, सँगै राखेको त पैसा सँगै आउँछ नि त, त्यहीँ आउँछ।
अब त्यो त ल्याउनु त कोसिस गरेकै हो हामीले, ल्याउँछौँ भनेर सल्लाह गरेर गएकै हो। ऊ गाई गाछमा पनि नआउने, गाउँ जाँदै नजाने, काठमाडौँमा बसेर कसले पाल्न सक्छ?
ऊ जहाँ बस्छ त्यहीँ बस्ने नि तपाईँ पनि।
खानु दिनु पऱ्यो नि त नि, खानु दिनु
कसले? त्यो त बुढाले दिन्छ नि अब।
उहाँ दिने मान्छेले यहाँ दिँदा भइहाल्छ नि,
उहाँ अब उसलाई दिँदै उसलाई दिन्छ भने तपाईँलाई पनि दिन्छ होला नि त, अनि सँगै बसेपछि त।
उहाँ दिने मान्छे यहाँ दिनु पर्दैन। अनि यसलाई।
के तपाईँ ल्याउनुहुन्छ?